अन्ततः the voice kids season 4 मा पनि कोच प्रमोद खरेल नहुने भएका छन् र सिजन 4 का चारैजना कोचहरू सार्वजनिक भइसकेका छन्। दुईजना मेल र दुईजना फिमेल कोचहरू, चारजना कोचहरू भोइस किड्स सिजन 4 मा हुनेछन्। आखिर को हुन् त ती चार अनुहारहरू? आज हामी तपाईहरुलाई ती चार अनुहारको बारेमा परिचय गराउँदैछौँ। अहिले तपाई भोइस अफ नेपालको ब्लाइन्ड अडिसनका श्रृङ्खलाहरू निरन्तर सुटिङहरू भइराखेको छ। यदि हेर्न चाहनुहुन्छ भने भोइसको स्टुडियो धुमराईमा गएर निशुल्क हेर्न पनि सक्नुहुनेछ। र अब कुरा गरौँ voice of Nepal kids season 4 मा आएका नयाँ अनुहारहरूको बारेमा। भोइस किड्स सिजन 3 मा काम गरिसकेकी दुईजना फिमेल कोच यथावत रहेकी छन्, जसमा कोच मेलिना राई र कोच मिलन नेवार कोचको भूमिकामा फेरि पनि निरन्तरता पाएकी छन् भने पुरुष कोचमा कोच दुवैजना चेन्ज भएका छन्। योभन्दा पहिले कोच छेवाङ लामा र प्रमोद खरेल भोइस किड्स सिजन 3 मा रहेका थिए र सिजन 4 मा आउन बित्तिकै अहिले दुवैजना कोचहरू बाहिरिसकेका छन्। कोच प्रमोद खरेल पनि आउट भइसकेका छन्। कोच प्रमोद खरेलको ठाउँमा अहिले सत्यराज आचार्य नयाँ कोचको भूमिकामा आउनुभएको छ भने त्यसै गरी अर्का कोच कोच छेवाङ लामाको ठाउँमा कोच योभन्दा पहिले पनि तपाईले देखिसक्नु भएको छ। उनको कोचिङ गर्ने स्टाइल र उनको कोचिङ गर्ने शैली सबै कुरा देखिसकेपछि उनी अहिले विनिङ कोच पनि भइसकेका छन्। उनै विनिङ कोच खेम सेन्चुरी पनि भोइस किड्स सिजन 4 मा देख्न पाउनेछौँ। कोच खेम सेन्चुरी लोकजर्नबाट एकजना मात्रै कोच हुन् र उनले अहिले सिजन 6 नेपालमा लोक सङ्गीत क्षेत्रलाई पनि यति धेरै मन पराइन्छ भन्ने इतिहास समेत रचाइदिएका छन्, जहाँनिर उनले प्रशेष पाण्डेलाई आफ्नो टिमबाट विजय बनाएर नेपालमा लोकगीत नै चल्छ, अझै पनि लोकगीतलाई माया गर्ने मान्छेहरू उत्तिकै छन् भन्ने कुरा चाहिँ स्थापित भएको छ र उनै कोच अहिले फेरि किड्समा पनि दोहोरिएका छन् र भोइस किड्समा चार अनुहारहरू सार्वजनिक भइसकेका छन्। यो पनि आधिकारिक सूचना रहेको छ। आधिकारिक रूपमा यी चारजना कोचहरू सार्वजनिक भएसँगै तपाईँ कतिको उत्साहित हुनुहुन्छ? अब चारैजना सङ्गीत क्षेत्रमा एकदमै पोख्त र चारैजना सङ्गीत क्षेत्रमा एकदमै ठुलो योगदान दिएका व्यक्तिहरू हुनुहुन्छ, जसमा हामीले दुईजनाको कोचिङ गर्ने शैली योभन्दा पहिले किड्समा नै देखिसकेका छौँ, जसमा भोइस किड्स सिजन 3 मा काम गरिसकेकी दुईजना कोचहरू कोच मेलिना र मिलन नेवारलाई हामीले फेरि पनि पुनः देख्न पाउनेछौँ भने दुईजना नितान्त नयाँ कोच अर्थात् किड्समा नै किड्सको लागि भने दुईजना निकै नै नयाँ हुनुहुन्छ। पहिलोचोटि सत्यराजले भोइस किड्समा काम गर्दै हुनुहुन्छ भने कोच खेम सेन्चुरीले भोइस अफ नेपाल सिजन 6 मा काम गरिसक्नु भएको छ। यसरी निरन्तर हेर्ने हो भने भोइस अफ नेपाल एकदमै सफल, नेपालको एकदमै लोकप्रिय साङ्गीतिक रियालिटी सो हो र अहिले जुन चलिराखेको छ यो भने एउटा निश्चित क्राइटेरियाभित्रका बालबालिकाहरूलाई भोइसमा भिडाइनेछ, जसमा जसले उत्कृष्ट गर्छ र त्यो नै भोइस किड्स सिजन 4 बन्नेछ। सबैजना प्रतिस्पर्धीलाई शुभकामना भन्दै भोइस किड्स सिजन 4 अब हामी टिभी र युट्युबमा कहिलेदेखि हेर्न पाउँछौँ त्यो पनि हामी तपाईँहरूलाई छिट्टै जानकारी दिनेछौँ भन्दै आजको विषयवस्तु कस्तो लाग्यो र तपाईँहरूलाई नयाँ कोच कस्तो लाग्यो? कोच प्रमोद खरेल, कोच राजु लामा सबै दर्शकहरूले रुचाएका कोचहरू हुन्। यी दुवैजना कोच नभएपछि कतिको खल्लो महसुस भएको छ त्यो पनि तलको कमेन्ट बक्समा लेख्नुहोला भन्दै विषयवस्तु जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित बिदा हुन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।